कथा कम्तीमा 1500 शब्ददेखि बढीमा 4000 शब्दभित्र लेख्नुपर्नेछ। तपाईँले त्योभन्दा बढी लेख्नुभयो अथवा 1500 शब्दभन्दा कम शब्दमा तपाईँको कथा छ भने पनि सूचीमा पर्ने छैन। कथा वर्ड फाइलमा पठाउनु पर्नेछ। प्रतियोगीले कथासँगै आफ्नो छोटो परिचय, सम्पर्क नम्बर, मोबाइल नम्बर, हालसालै खिचेको फोटो पनि अनिवार्य रूपमा पठाउनु पर्नेछ। कथा पठाउने ठेगाना रहेको छ 12kharibooks, 12kharibooks@gmail.com। तपाईँले 9801849619 मा पनि सम्पर्क गरेर थप विषयहरू बुझ्न सक्नुहुनेछ। तपाईँले पठाउनुभएका कथाहरू कसरी छनौट हुन्छन् त, त्यसबारेमा पनि मैले संक्षिप्तमा जानकारी गराउँछु, धेरै समय लिने छैन। तपाईँहरूले पठाउनुभएका सम्पूर्ण कथाहरू, जस्तै विगतमा अघिल्लो वर्ष हाम्रा कम्तीमा पनि 1200 जति कथा प्राप्त भएका थिए। विश्वका करिब बाहिर रहनुभएका 18-20वटा मुलुकबाट पनि नेपालीले त्यहाँबाट कथाहरू पठाउनु भएको थियो। त्यसरी पठाउनुभएका कथाहरू हाम्रो आन्तरिक निर्णायक समूहले हेर्नुहुनेछ। सबै कथाहरू उहाँले हेरेर पढेर 50 बढी कथाहरू छनौट गर्नुहुनेछ। त्यसपछि सबै कथाकारको नाम र शीर्षक गोप्य राखिनेछ। ती कथा बाह्य निर्णायक समूह जो डायसमा हुनुहुन्छ उहाँहरूले प्राप्त गर्नुहुनेछ। उहाँहरूले ती कथाकारको नाम र शीर्षक नभएको कथा मात्रै प्राप्त गर्नुहुनेछ। त्यो कथा पढेर उहाँहरूले 50 कथाबाट 25 कथा छनौट गर्नुहुनेछ र 25बाट प्रथम, द्वितीय र तृतीय कथा छनौट गर्नुहुनेछ।
आगोको छेउमा बसेर आफ्नो सुख दुःखको कथा साट्नेदेखि लिएर हामीहरूको इस्टर्न माइथोलोजीमा रामायण महाभारतदेखि लिएर वेस्टर्नमा होमरको इलियाडदेखि लिएर सेक्सपियरदेखि लिएर हामीहरूले सुन्ने यो सबै चिज हामीहरूलाई छुने, घत लाग्ने, हामीलाई मुभ गर्ने के हो त at the end of the day भन्दा स्टोरिज नै हो, कथाहरू नै हो। सो त्यसले चाहिँ नि हामीहरूको एउटा जीवन जिउने रस चाहिँ नि क्रिएट गर्छ भन्ने चाहिँ नि एउटा मेरो पर्सनल एक्सपिरियन्स र मेरो थट प्रोसेस हो। यसमा डिसहोमले एउटा सानो जमर्कोले नेपाली साहित्यमा, नेपाली कलाकारहरूमा सारा संसारभरि छरिएर बसिराख्नुभएका नेपाल र नेपाली मूलका साहित्यकारहरूको आफआफ्नो दुःख सुख हाँसो रोदनको कथा सेयर गर्ने माध्यम बन्न पाएकोमा डिसहोम परिवारको तर्फबाट, डिगो परिवारको तर्फबाट म अत्यन्तै बाह्रखरी र यो निर्णायक समितिप्रति म कृतज्ञता र आभार प्रकट गर्छु। हुनसक्छ यही कथाहरूबाट हामीहरूले कुनै न कुनै स्टोरिजहरू चाहिँ नि पछि हामीहरूले चलचित्रको रूपमा अथवा कुनै सानो कथानक टेली सिरियलको रूपमा कुनै न कुनै माध्यमबाट हामीहरूले प्रसारण पनि गर्न सक्छौँ होला। त्यतातिर पनि डिसहोम परिवार, डिगो परिवारको चाहिँ नि एउटा इन्ट्रेस्ट पनि र सहकार्य गर्ने मनसाय पनि आज यो मञ्चको उसमा चाहिँ मञ्चबाट चाहिँ नि मैले एक्सप्रेस गर्न चाहन्छु।